मजदुरलाई सुविधा हुन्छ। यो लडाइँ लेबर कोडको जुन लडाइँ छ, यो वृहत लडाइँ, अघि सन्तोषीले भन्दै थियो, अलिकति यो धेरै लामो विषय छ। यहाँ हामीले जुन अहिले 1 घन्टा 1.5 घन्टा 2 घन्टामा हाजिरी खान्छौँ अहिले हाम्रो ठन्डा महिनामा, यो सिस्टम अब बगानमा रहँदैन। लेबर कोड अप्रिल महिनाको 1 तारिकदेखि नोभेम्बर महिनाको 21 तारिक पार्लियामेन्टको घोषणाको मुताबिक पुरा देशभरि यो चालु गर्ने घोषणा भयो। अप्रिल महिनाको 1 तारिकदेखि यो लेबर कोड जमिनी स्तरमा लागू गर्ने जब कुरा आयो, जुन जुन बगानहरूले बन्द गरेर मालिकहरू भाग्दैछ, खुल्नुभन्दा अगाडि एग्रिमेन्ट गराउँदैछ। एम्बुलेन्स लिँदिन भन्, किनभने त्यो कानुनमा लेखिएको छैन। स्कुल बस एग्रिमेन्ट गरेर आएको चिजहरू जति छ, एग्रिमेन्ट गरेर हामीले जति पाएको थियौँ कानुनदेखि बाहिर, एग्रिमेन्टलाई टोटललाई उनीहरू खारिज गर्ने जग्गामा जाँदैछ। हे हो, त्यसै भनेको राजनीतिको लागि भनेको यो पवनले सोच्नुहुन्छ होला, यो हुँदैछ। यो आगाम जानकारी, यो तपाईँहरूलाई आगाम जानकारी दिएर आएको। अहिले हामी जागिनौँ भने चिया बगानको मजदुर अहिले हामी जागिनौँ भने यो समस्त चुक्तिहरूलाई बहाल राख्नुको लागि लडाइँ गरेनौँ भने हाम्रो बाबुबाजेले बलिदान गरेर गरेको चुक्तिहरूलाई बहाल राख्नुको लागि हामीले आजको दिनमा लडाइँ गरेनौँ भने भोलिको दिन हामी यहाँ बस्न सक्दैनौँ। चुक्तिको मुताबिक मालिक काबाई हामी जुन बदली सिस्टम छ बगानमा, यो बदली सिस्टम हामी त्यसै पाउँदैछौँ जस्तो लाग्छ होला। यो बदली पनि हाम्रो पूर्व पुरुषहरूले 39 दिन लगभग कि 42 दिन स्ट्राइक गरेर पाएको अधिकार थियो बदली। बाउको बदलामा छोरा लाग्ने कि छोरी लाग्ने, आमाको बदलामा बुहारी लाग्ने कि छोरा लाग्ने, यो हाम्रो बाबुबाजेले हाजिरी गुमाएर लडाइँ गरेर ल्याएको अधिकार। अब यो अधिकार तपाईँको रहँदैन। अप्रिल महिनाको 1 तारिकदेखि जब यो चालु हुन्छ, किनभने बगानमा त्यत्रो मेन्डेज अब लाग्दैन, सब मेसिनको माध्यमबाट काम गर्नु प्रविधि आउँदैछ। मेसिन, हर कुरामा मेसिन, कलममा मेसिन, पत्ती टिप्ने मेसिन, 1400 मजदुर बाग्राकोटमा कहाँबाट लाग्छ? लाग्दैन। अब तपाईँले यहाँ एप्लिकेसन लेखेर जानुहुन्छ न, म 2 सालको लागि म बाहिर जाँदैछु ट्रिटमेन्टको लागि के को लागि, त्यसले गर्दा मेरो काम थाती राखोस्, रहँदैन अब तपाईँको नाम थाती। अब गयो जान्छ यो। यदि तपाईँले लडाइँ गरेर अड्काएर राख्नु सक्नुभयो भने तपाईँको हातमा बस्छ, तपाईँको परिवारको हातमा बस्छ, नभए बस्दैन। यो खेलाची कुरो होइन। 12 घन्टा काम लगाउने प्रवृत्ति सुरु भयो। 12 घन्टा काम गरेर 8 घन्टाको काम गरेर 12 घन्टा लाउँदाखेरि 2 हाजिरी हुन्थ्यो, अब 2 हाजिरी हुँदैन, अब एकै हाजिरी हुन्छ। श्रम कोडले मालिकलाई क्षमता दियो, ठन्डा महिनामा 2 घन्टामा हाजिरी हुन्छ, 2 घन्टाको हाजिरी पाउनुहुन्छ। अब त्यस्तो कानुन देशले लिएर आउँदैछ। यसको खिलाफमा तपाईँ लडाइँमा, आन्दोलनमा, सङ्ग्राममा उत्रिनु भएन भने हाम्रो भावी पिँढीको अवस्था खराब छ। हाम्रो जब नाम रहँदैन नि, हाम्रो जब नाम रहँदैन, बाहिर गएँ म कमाउनु गएँ, मेरो नाम काटियो, मेरो अब घर सम्हाली रहेन, मैले घर खाली गर्नुपर्छ, मैले घर खाली गर्नुपर्छ। मैले खाली गरेँ भने चिया बगानको मजदुरको परिवार कहाँ जान्छ सोच्नुहोस् त। मैले कहाँ जमिन किनेको छु? जमिनको पट्टा जो जहाँ छ जस्तो छ, हामीले त्यही लागि यो लडाइँलाई पहिलादेखि तेज गर्दैछौँ। सरकारको यो के अरे मनसुबाहरू बुझ्दै थियौँ हामीले, त्यसले गर्दा यो लडाइँलाई तेज गर्दै थियौँ। आजसम्म जमिनको सही रूपको पट्टा चालु भएको छैन। हामी कहाँ जाने अब? हामी विस्थापित हुन्छौँ। जब हाम्रो एड्रेस विस्थापित हुन्छ, एड्रेस हट्छ, तपाईँलाई थाहा छ अहिले एसआइआर चल्दैछ है। राम्रो एकदम यो दिल्लीको सरकारले, इलेक्सन कमिसनले एकदम राम्रो काम गर्दैछ। मुसलमान खेद्नुपर्छ। यहाँ हुने जतिको कसको घरमा चाहिँ एसआइआरको नोटिस आएन, हियरिङमा एसडी अफिस जानु पर्दैन भन्नुहोस् त। प्रत्येक घरले नोटिस पाएको छ, सायद या त छोराले पाएको छ या त बुहारीले पाएको छ। मेरो चन्दा कम्पनीको बुथमा मात्र 220 जनाको एसआइआरको हियरिङ आएको छ नयाँ गरेर। फर्स्टमा 18 जनाको हियरिङ थियो, त्यो 18 जनाको हियरिङ सकियो। अब त आराम पायो होला भनेर बिएलओहरू पनि हुँदै थियो, अर्को काम पठायो, एक एकवटा स्पेलिङहरू चेक गर्दैछ। बाउ र छोराको उमेरमा किन गण्डगोल भयो? यो रामबहादुर छेत्रीको 8वटा 10वटा नानी कसरी भयो?
त्यो इन्क्वायरी गर्दैछ। किन भयो? अरे पहिलाको त जमानामा त थियो, हाम्रो 3टा बुढी हुन्थ्यो, कसैको 4टा बुढी हुन्थ्यो, नानी यति हुन्थ्यो। अब त्यो किन भयो? त्यो इन्क्वायरी चल्दैछ अहिले। कहाँ भाग्नुहुन्छ? भाग्नुहुन्छ?